जय श्री राम। आज पार्क लोकेसन स्थित सार्वजनिक भवनमा आज श्री राम जन्मोत्सव समारोह समितिको एउटा बैठक बस्यौँ। हामीले बैठकमा हरेक प्रत्येक वर्ष भाँति यस वर्ष पनि श्री राम जन्मोत्सव एकदम भव्य रूपले मनाउने निर्णय लिएको छौँ र प्रत्येक वर्ष हाम्रो कमिटी नयाँ कमिटी गठन गर्छौँ हामी। र यस वर्ष पनि हामीले नयाँ कमिटीको गठन गरेका छौँ र यो कमिटी गठन गरेर हामीले यो वर्ष चाहिँ एउटा स्पेसल एट्र्याक्सन राखेका छौँ नानीहरूको लागि। 10 वर्षदेखि मुनिको नानीहरू जो पनि हुनुहुन्छ, कुनै पनि भगवानको रूपमा उहाँहरूले झाँकीमा आएर पार्टिसिपेट गर्नु सक्नुहुन्छ र उहाँलाई एउटा रेजिस्ट्रेसनको लागि हामी एउटा नम्बर दिन्छौँ। त्यहाँ सम्पर्क गरेर उनीहरूले 3 तारिकभित्र चाहिँ रेजिस्ट्रेसन गरिसक्यो भने चाहिँ उनीहरूले एउटा पार्टिसिपेन्ट ट्याग पाउँछ। त्यो ट्याग नम्बरले हामी चिन्छौँ उहाँको के ट्याग छ र के थियो उहाँको उयो हुने भनेर। र 10 वर्षदेखि मुनिको नानीहरूको लागि एउटा धर्मप्रतिको जागरुकता पनि हो। आफ्नो सनातन प्रेमीहरूले आफ्नो धर्मलाई माया गरेर धर्मप्रति जागरुकता गरेर नानीहरूलाई एउटा राम्रो भगवानको रूपमा लिएर आओस् त्यो झाँकीमा, त्यसले झाँकीको अझै शोभा बढाउँछ। र आजको हाम्रो यो सभामा जो नयाँ अध्यक्ष हाम्रो हुनुभएको छ श्री रमेश प्रसादजी हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ श्री डेभिस छेत्रीज्यू, अर्को उपाध्यक्ष हुनुहुन्छ विक्रम प्रधानज्यू, सचिव म स्वयं राकेश कुमार प्रसाद भए, जोइन्ट सेक्रेटरी हुनुभयो हाम्रो अनिल गुप्ताज्यू, अर्को जोइन्ट सेक्रेटरी हुनुभयो दिपेन प्रधानज्यू, यसै नै कोषाध्यक्ष हाम्रो हुनुभयो दयाराम शर्माज्यू, जोइन्ट कोषाध्यक्ष हुनुभयो मोहित प्रसादज्यू र सन्दीप प्रसादज्यू। र यो रामनवमी 6 तारिक सन्डेको दिन भएकोले गर्दा प्राय मान्छेहरू छुट्टीमै हुनुहुन्छ, अफिसहरूको पनि छुट्टी नै हुन्छ। र हामीले यो वर्ष चाहिँ एउटा निर्णय गऱ्यौँ से 1 बजीदेखि 3 बजीसम्म दोकानपाटहरू बन्द गरेर नै हामी एकदम भव्य रूपले नै रामनवमी मनाउने, रामनवमीको शोभायात्रा निकाल्ने भनेर। यसो यहाँदेखि अगाडि विवरण हाम्रो अध्यक्ष श्री रमेश प्रसादज्यूले दिनुहुन्छ।
श्री राम जन्मोत्सव शोभायात्रा आयोजन समिति खरसाङको तर्फबाट सम्पूर्ण हाम्रा सनातन प्रेमीहरूलाई हार्दिक स्वागत एवं अभिनन्दन गर्दै आज जुन हाम्रो यो बैठक श्री राम जन्मोत्सव शोभायात्राको निम्ति गरिएको थियो त्यो भर्खरै सम्पन्न भयो र यस आउँदो 6 अप्रेल रामनवमीको दिन हामीले प्रतिवर्ष झैँ यस वर्ष पनि विराट शोभायात्रा विविध झाँकीहरूसहित हामीले निकाल्ने जमर्को कसेका छौँ र यसै क्रममा हामीले यसपालि 3टा झाँकी हामीले निकाल्ने जमर्को कसेका छौँ। त्यसमा सर्वप्रथम हामीले राम दरबारको झाँकी, त्यसपछि रामको वनवास गमनको रूपमा एउटा झाँकी हामीले निकाल्नेछौँ। त्यसरी नै रामनवमीमा दुर्गा पूजाको पनि एउटा परम्परा रहेकोले गर्दा एउटा दुर्गा माताको पनि झाँकी हामीले त्यसमा सामेल गरेका छौँ र त्यसरी नै हामीले यसपालि अलिकति हाम्रो शोभायात्रालाई भव्यता प्रदान गर्दै हामीले यसपालि 10 वर्षदेखि उँधोका नानीहरूको निम्ति एउटा प्रदर्शनी झाँकी विविध देवताहरूको रूप धारण गरेर एउटा कम्पिटिसन जस्तो हामीले एउटा राखेका छौँ र त्यो पनि हामी तपाईहरू सम्पूर्ण आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो क्षेत्रका 10 वर्षदेखि मुनिका नानीहरूलाई यसमा उत्साहवर्धन गरेर यसमा सामेल भइदिने गराइदिने हामी तपाईहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी निवेदन गर्दछौँ। र आउँदो 6 तारिकको दिन हाम्रो यो समारोह जुन हाम्रो शोभायात्रा विराट शोभायात्रा छ, स्टेसन परिसरमा हामी 12 बजी भेला भएर 1 बजी चाहिँ हामी झाँकी पूजन पश्चात हामी यो शोभायात्रा आरम्भ गर्नेछौँ र खरसाङमा हाम्रो एक नगर परिक्रमा गरेपछि स्टेसनमै गएर प्रसाद वितरणपछि हाम्रो यो शोभायात्रा समाप्त हुनेछ। र यसमा हामी सम्पूर्ण सनातन धर्मावलम्बीहरू, हाम्रा जति पनि हाम्रा मठ मन्दिरका जति पनि सदस्यहरू छन्, साथै गाउँका समाजका सङ्घ संस्था, साथै जति पनि हाम्रा गाउँघरका वार्डका जति पनि प्रतिनिधिहरू सदस्यहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई यस सनातन धर्मको एउटा महान चाड, एउटा महान पर्व यसमा तपाईहरू सम्पूर्ण सामेल भइदिने, घरलौरी भएर यसमा सामेल भइदिने हामी श्री राम जन्मोत्सव शोभायात्रा आयोजन समितिको पक्षबाट तपाईहरूलाई हार्दिक निवेदन गर्दछौँ। धन्यवाद।
नमस्कार, श्री रामनवमी शोभायात्रा 2025 को आयोजक समितिको पक्षबाट है सब सम्पूर्ण भक्तजनहरू अनि अहिले यो च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक अभिवादन गर्दै म के जानकारी गराउन चाहन्छु भने हामीले यस वर्ष यस रामनवमीलाई अलिकति भव्यता प्रदान गर्नका निम्ति 10 वर्षदेखि उँधो रहेका बालबालिकाहरूको निम्ति एउटा छद्मवेश डिस्गाइज प्रतियोगिता पनि आयोजन गर्न गइरहेका छौँ। र त्यो प्रतियोगिता त्यस र्यालीमा नै आएर उहाँले पार्टिसिपेट गर्नुपर्नेछ। र नानीहरूको उमेर 10 वर्षदेखिको मुनि मैले भनिहालेँ है। र यो प्रतियोगिताको निम्ति 3 तारिक अप्रेलसम्ममा रेजिस्ट्रेसन गरिनु पर्नेछ। र यो रेजिस्ट्रेसनको निम्ति तपाईँहरूलाई हामी दुईवटा नम्बर दिन गइरहेका छौँ है। र यसमा एउटा मेरो स्वयंको नम्बर छ, त्यो नम्बर रहेको छ 9679140031। र अर्को अझ एउटा नम्बर रहेको छ मोहित प्रसादको 9002462702। यो हामी यो च्यानलको मुनिपट्टिबाट पनि स्क्रल गरिनेछ है। र यस नम्बरमा तपाईँहरूले आफ्नो नानीहरूको रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। र सम्पूर्ण मातापिता अभिभावकगणलाई आफ्नो बालबालिका आफ्नो छोराछोरीहरूलाई यस प्रतियोगितामा है अवश्य रूपमा पार्टिसिपेट गराइदिनुहोस् भन्ने म विनम्र निवेदन गर्छु। किनभने यसले गर्दाखेरि हाम्रो जुन चाहिँ सनातन धर्मप्रतिको जुन चाहिँ एउटा माया अनि नानीहरूलाई जुन चाहिँ हामीले राम्रो बाटोमा लानुपर्छ है, त्यसपट्टि पनि हामीले उहाँहरूलाई जागरुकता ल्याउन सक्छौँ र उहाँहरूलाई त्यो राम्रो बाटोमा लान सक्छौँ। र यति भन्दै फेरि पनि सम्पूर्ण अभिभावकगण अनि मातापिताहरूलाई यस प्रतियोगितामा आफ्नो बालबालिकालाई पार्टिसिपेट गराइदिने भन्ने निवेदन गर्दै म यतिमै शेष गर्दछु। धन्यवाद।